तेस्रो पटक टी–२० विश्वकपमा सहभागी बनेको नेपालको नयाँ लक्ष्य छ पहिलो पटक विश्वकपमा टेस्ट राष्ट्रलाई हराउने। त्यसैले वेस्ट इन्डिज र इङ्ल्यान्ड नेपालको समूहमा रहेको पूर्ण सदस्य राष्ट्र भएकाले यी टिम विरुद्ध जित निकाल्न कुनै गल्तीको छुट हुँदैन थियो। विश्वकपको आफ्नो पहिलो खेलमा आइतबार इङ्ल्यान्डले टस जितेर ब्याटिङ गर्ने निर्णय गर्यो। ठूलो टोलीसँग खेल्दा पहिलो इनिङमा उनलाई कम स्कोरमा रोक्दै लक्ष्य पछ्याउने नेपालको पनि रणनीति हुने गर्दछ। त्यो अवसर पाएको नेपालले इङ्ल्यान्डलाई 184 रनमा रोकेको थियो। 70 मिटरको बाउन्ड्री भएको मुम्बईको मैदानमा इङ्ल्यान्डलाई यो स्कोरमा रोक्नु ठुलै कुरा हो। पावर प्लेमा इङ्ल्यान्डले 2 विकेट क्षतिमा 57 रन बनायो। दोस्रो ओभरमा शेर मल्लले फिल साल्टलाई आउट गराएर विश्वकपमा ड्रिम डेब्यू गरे। विश्व वरीयताको दोस्रो स्थानका साल्टलाई विश्वकपको पहिलो बलमा नै आउट गराउनु शेर मल्लका लागि सानो कुरा हुँदै होइन। अर्का युवा बोलर नन्दन यादवले जस बटलरलाई 26 रनमा आउट गराए। मिडल ओभर सुरु हुँदा सन्दीपले टम बान्थमलाई 2 रनमा पवेलियनको बाटो देखाइदिए। नेपालले तेस्रो विकेट गिराउँदा कमब्याकको संकेत देखाएको थियो। तर त्यसपछि कप्तान हेरी ब्रुक र जेकब बेथलको विकेट लिन निकै सङ्घर्ष गर्नु पर्यो। चौधौं ओभरमा आफ्नो दोस्रो ओभर बलिङ गर्न आएका दिपेन्द्र सिंह ऐरीबाट नेपालले चौथो सफलता पायो। बेथलले 35 बलमा 4 चौका र 4 छक्कासहित 55 रनको जिम्मेवारीपूर्ण इनिङ्स खेल्दै इङ्ल्यान्डलाई बलियो स्थितिमा पुग्न सहयोग गरेका थिए। यति बेला दिपेन्द्रले 71 रनको पार्टनरसिप तोडे। यो नेपालको अर्को ठूलो सफलता थियो। दिपेन्द्रले साम कुरनलाई 2 रनमा बोल्ड गरे, तर हेरी ब्रुकलाई पनि पवेलियन पठाउन सङ्घर्ष गर्नु पर्यो। हेरीले 32 बलमा 4 चौका र 3 छक्कासहित 53 रनको सुन्दर इनिङ्स खेले। उनी आउट भएपछि मिडल ओभरको अन्तिमतिर इङ्ल्यान्डको रन बन्ने गति पनि सुस्त भइसकेको थियो। सरदर 40 को आर्द्रता भएको मुम्बईमा आज फास्ट बलरलाई सहयोगी हुने पिच थियो, तर नेपालले सो कन्डिसनको भरपूर फाइदा लिन सकेन। अन्तिम ओभरमा करण केसी 21 रन खर्चिन पुगे। दिपेन्द्र नन्दनको 2 विकेट यो खेलमा नेपाली बलिङको हाइलाइट्स रह्यो। तर जितका लागि नेपालले बनाउनु पर्ने लक्ष्य थियो 185 रन। नेपालले यसअघि एसियाली खेलकुदमा भारत विरुद्ध 9 विकेट क्षतिमा सर्वाधिक 179 रन बनाएको थियो। यो टेस्ट राष्ट्र विरुद्धको सबैभन्दा ठूलो रन समेत थियो। आज जित निकाल्न नेपाली क्रिकेट टिमले पूर्ण सदस्य राष्ट्र विरुद्ध अहिलेसम्मकै धेरै रन बनाउनु आवश्यक थियो। त्यसका लागि शीर्ष क्रमबाटै जिम्मेवारीपूर्ण पारी आवश्यक थियो। कुशल भुर्तेल र आरिफ शेखले त्यो जिम्मेवारी उठाउने प्रयास पनि गरे, तर फास्ट बलर लियम डासनको बल आसिफको ब्याटको एजमा लाग्यो। उनी क्याच आउट भए। सुरुवातबाटै आक्रामक पारी खेल्ने प्रयास गरेका कुशल भुर्तेललाई भने will ज्याकले कट एन्ड बोल्ड गरे। ओपनरले गर्न नसकेको काम भने रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको जोडीले गर्न सक्यो। उनीहरूले छैटौं ओभरबाट खेललाई 15औं ओभरसम्म डोर्याएका थिए। साम कुरनले 44 रन बनाइसकेको दिपेन्द्रको विकेट लिँदै इङ्ल्यान्डलाई खेलमा फर्काए। रोहित र दिपेन्द्रले 82 रनको साझेदारी गरे। दिपेन्द्रले 7 र रोहितले 4 बाउन्ड्री प्रहार गरे। आउट हुनु अघि रोहितले 39 रनको योगदान गरेका थिए। 4 विकेट गुमाएसँगै नेपालको तनाव बढ्न सुरु भएको थियो, तर त्यो तनावलाई लोकेश बमले नेल बिटिङ फिनिससम्म पुर्याएका थिए। आरिफ 10 रनमै आउट भए पनि 2 ओभर बाँकी रहँदा नेपाललाई 24 रन आवश्यक थियो। यति बेला लोकेशले 10 बलमा 20 रन बनाएका थिए। अन्तिम ओभरमा नेपाललाई 10 रन आवश्यक थियो। बलिङमा थिए साम कुरन। जित निकाल्न सक्यो भने नेपालको नाममा इतिहास बन्दै थियो। गुलसन 1 रनमै आउट भएपछि लोकेशसँग करण केसी क्रिजमा थिए। अन्तिम 2 बलमा छक्का प्रहार गर्न नसक्दा नेपाल 4 रनले पराजित भयो। 20 बलमा 39 रन बनाएका लोकेशको आक्रामक प्रदर्शन यो हारसँगै लुक्यो। इङ्ल्यान्डले कठिन जितसँगै 2 अङ्क सुरक्षित गरेको छ। नेपालले अब बिहिबार इटालीसँग खेल्दा पहिलो जितको आशा झनै धेरै हुनेछ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।